साउन 15 स्पेसल खिर लिएर आएको छु। मिठो पनि त्यतिकै छ, बनाउन पनि सरल छ। पहिले खिर पकाउने भाँडामा घिउ राखेर मजाले दलेँ, तातेको छ। त्यस पछाडि दुध राखेँ। दुध चाहिँ मैले 3 लिटर लिएको छु। दुध उम्लिन छोडिदिन्छु, सानो पारेको छु। त्यतिन्जेलसम्म कति चामल चाहिन्छ, चामलमा अलिकति घिउ राख्ने, मजाले पहिले चामल घिउमा मोल्ने। यसो गर्दाखेरि खिर पनि मिठो हुन्छ अनि चामल पकाउँदाखेरि टाँसिँदैन। अब यसलाई एकछिन पाक्नलाई छोडिदिउँ। सानो ग्यास पारेको छु। 2 चम्ची मैले भिजेको चामल लिएँ, त्यसै गरी 4-5 वटा काजु अनि अलिकति दुध राखेर यसलाई पिसेँ। यो पेस्ट पनि तयार भयो। यसले खिरलाई एकदम मिठो बनाउँछ। यो पिसेको पेस्ट चाहिँ म मजाले खिरमा राखिदिन्छु अनि ग्यास चाहिँ एकदम सानो बनाउने, आगो सानो बनाउने अनि यसलाई मजाले पकाउने। यो लगभग पाकिसक्यो भनेपछि ल्वाङ, सुकमेल, मरिच मजाले राख्ने। यति सरल तरिकाबाट यति मिठो खिर बन्छ। अनि स्वाद अनुसारको कति हामी गुलियो खान्छौँ, गुलियो पनि राख्ने। अनि रोटीका साथमा हामी खिर खान्छौँ। तपाईँहरू के का साथमा खानुहुन्छ कमेन्ट गर्न भने नबिर्सिनुहोला।